नमस्ते, म स्टिभ देवान, पिभी नेटवर्क रिप्रेजेन्ट गर्दैछु। अहिले हाम्रो फेब्रुअरी 28मा नेपथ्य लाइभ इन सिलिगुडीको जुन इभेन्ट भइरहेको छ, सो त्यसको अर्गनाइजिङ टिमबाट चाहिँ म एउटा सानो प्रेस ब्रिफिङ दिन यता दार्जिलिङ आएको छु हाम्रो रिजनल इन्चार्जसँग।
नमस्ते, म सूर्य सुब्बा अनि I'm the regional in-charge of Darjeeling। अनि म चाहिँ यता दार्जिलिङको जतिवटा आउटलेट्स भयो एन्ड यतानिर स्ट्यान्डिज, होर्डिङ बोर्ड्स, what ever, अब यहाँनिर जतिवटा नेपथ्यको लागि छ, I'm here so as a regional in-charge।
हाम्रो जति दार्जिलिङमा जति प्रमोसन्सहरू भइरहेको छ, तपाईँले टिकट आउटलेट्सहरूमा टिकटहरू अभाइलेबल देखिरहनु भएको छ। सो त्यो सबैको कोअर्डिनेसन चाहिँ हाम्रो सुरभिले गर्दै हुनुहुन्छ। अनि एज you know, February 28मा सिलिगुडीमा तपाईँको कवाखाली ग्राउन्ड भन्छ, तपाईँको उत्सवधारा टिस्टा टाउनसिपको अपोजिटमा, डेसुन हस्पिटलको पनि नजिकमै भनिन्छ। सो त्यो लोकेसनमा चाहिँ हाम्रो इभेन्ट भइरहेको छ। नेपथ्य ब्यान्ड त तपाईँहरूले सुन्नुभएकै होला, नेपालको एकदम one of the top most artist, रेशम भन्ने गीत सबैजनाले सुन्नुभएको छ। जोमसोमे बजारमा, तालको पानी, रातो र चन्द्र सूर्य, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। सो उहाँहरूले आफ्नो गीतहरू लिएर आउँदै हुनुहुन्छ। सो हाम्रो अनुरोध छ, सबैजना आइदिनु होला।
कुनै कोही अब व्यक्तिले हेर्नु इच्छा गरे दार्जिलिङबाट टिकट काट्नु पऱ्यो भने कोसित सम्पर्क राख्नुपर्ने होला, कताबाट टिकट लिनुपर्ने होला उहाँहरूले?
अभाइलेबल।
त्यो चाहिँ हाम्रो यतानिर इच आउटलेटमा हामीले एक एकवटा क्याफेजमा टिकट्स दिएको छ है, सो that मान्छेलाई हामीले अब नजिक पनि होस् अनि हामीले सजिलो पनि बनाइदिएको छ। फर्स्ट हाम्रो माइती घरमा छ एउटा आउटलेट, अनि काठमाडौँ किचन भयो, अनि नम नम बेकरी, सुजाम्स क्याफे यता सिंहमारीमा, अनि हाम्रो एकदमै इन्फ्लुएन्सर भाइरल जोजोकोमा पनि हुनुहुन्छ, अनि यता ओसिडीमा पनि छ चौरस्ता।
अनलाइन त्यसको एभाइलेबल केही गर्नु सोच्नु भएको छ?
अनलाइन चाहिँ हाम्रो डिस्ट्रिक्ट बाई जोम्याटोमा छ है, अनि त्यहाँबाट पनि तपाईँहरूले टिकट्स लिन सक्नुहुन्छ।
What cause यो प्रोग्राम किन गर्नुभएको तपाईँले? के कज यसको यो प्रोग्राम इन this?
अब कज भनेको त तपाईँको मेन थिङ त फर्स्ट नेपथ्यको पनि फर्स्ट टाइम हो सिलिगुडीमा पर्फर्म गरिरहनु भएको। अनि सेकेन्ड थिङ भनेको त जुन हामीले जति रिजन कभर गरिरहेको छौँ है, त्यहाँ हाम्रो नेपाली स्पिकिङ पपुलेसन एकदमै हाई छ। हामी नेपाली पपुलेसन इट्सेल्फ पनि एकदमै हाई छ। सो सबैजना मिलेर हुन्छ नि, हाम्रो लोकगीतहरू पनि हो नि त। नेपथ्य गीत एक्चुली भन्ने हो भने त तपाईँको चाहे त्यो तालको पानी नै होस्, चाहे त्यो सकरनाली होस्, चाहे त्यो गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट होस्, सो सबैजना एक युनिटीमा यसो एउटा गुड टाइम स्पेन्ड गरौँ, रमाइलो गरौँ। अनि अन टप अफ that तपाईँको जुन लेभलको भनौँ न एउटा प्रडक्सन लिएर आउँदै हुनुहुन्छ नेपथ्य, जुन टाइपको एउटा सो लिएर आउँदै हुनुहुन्छ उहाँहरूले, सो त्यो सबैमा हामी एउटा सेलिब्रेट गरौँ भन्ने सोचाइले नै हो इभेन्ट भनेको त प्रायः जसो।
28 फेब्रुअरीमा जुन तपाईँहरूको सो हुँदैछ, कतिवटा सो हुन्छ, कति बजीदेखि, कस्तो टाइमहरू कस्तो राख्नुभएको छ?
हाम्रो door opens at 5:30, so 5:30मा चाहिँ हाम्रो गेट ओपन भइसक्छ। त्यसपछिको I think around 7:30, 6 to 7:30को बिचमा चाहिँ I think artist पनि चढिहाल्नुहुन्छ है, जुन पार्ट हामी अनाउन्स गर्छौँ। सो उहाँको सो टाइम चाहिँ अराउन्ड 2 आवर्सको छ। सो एट the Max भनौँ न, बाई 9 to 9:30 त ऱ्यापअप पनि भइसक्नु पर्ने हो। सो तपाईँहरू जति ट्राभलिङ प्लान गर्दै हुनुहुन्छ है, सो तपाईँहरूले पनि त्यही हिसाबले प्लान गर्दा चाहिँ हुन्छ। बाई 9 to 9:30 चाहिँ इभेन्ट ऱ्यापअप भइहाल्छ भन्ने हिसाबले। अनि आउँदाखेरि चाहिँ कृपया गरी टाइममा आइदिनु होला, किनभने नेपथ्य जहिले पनि अन टाइमै स्टार्ट गर्नुहुन्छ। उहाँहरूको इभेन्ट स्टार्ट हुन एक घन्टा अगाडिदेखि नै काउन्टडाउन स्टार्ट भइसकेको हुन्छ एलइडी स्क्रिनमा। सो जुन मोमेन्टमा त्यो काउन्टडाउन ठ्याक्कै जिरोमा हिट हुन्छ, उहाँ अन the स्टेजमा इभेन्ट स्टार्ट गर्नुहुन्छ। सो टाइममा चाहिँ प्लिज आइदिनु होला। हाम्रो सोसियल मिडियामा पनि प्लिज फलो गर्नुहोस्। We are announcing timelines upcoming डेजमा, त्यो हामी अनाउन्स गरिरहेकै छौँ।
टिकटहरूको यसो दाम भन्नु मिल्न? कतिजनाले दाम सुनेर पनि म जान्छु भन्ने एउटा इच्छा जाग्नु सक्छ। अन्त कस्तो क्याटेगोरीको टिकटहरू छ, त्यो यसो भन्नु मिल्छ भने यसो मिल्छ।
अनि हाम्रो चाहिँ सिल्भर, गोल्ड अनि भिआइपी छ टिकट्स चाहिँ। सिल्भरको रेट चाहिँ 1500 हो, अनि गोल्डको 2000 एन्ड भिआइपीको 5000 गरेर दिँदैछ हामी चाहिँ। सो भिआइपीमा चाहिँ दुइटा सेक्सन हुन्छ, अनि एउटा भयो स्पेसल भिआइपी एन्ड वान अर्को भयो भिआइपी सेक्सनमै, तर उनीहरूले सिट अलट गरेको हुन्छ हाम्रोबाट चाहिँ।
सो हाम्रो जुन भिआइपीको केसमा चाहिँ तपाईँको साइड ए र साइड बी छ है। हाम्रो लगभग साइड बी चाहिँ तपाईँको अब सोल्ड आउट हुनै आँटिसक्यो।
साइड बीको। सो हाम्रो साइड एमा बाँकी छ फ्यु सिट्सहरू। अब भिआइपीमा हामीले सोचेको भनेको जुन अडियन्स रेन्ज छ, नेपालको एज ग्रुपको रेन्ज छ तपाईँको अराउन्ड 25 टु भनौँ न एउटा 60। म जति तपाईँको ट्राभल गर्दैछु अहिले यहाँ, मलाई 70 इयर्स ओल्ड हाम्रो अग्रज सिनियर्सहरूले पनि अप्रोच गर्नुभएको छ, भाइ इभेन्टमा आउनुपर्छ है भनेर। सो उहाँहरूको लागि त अब 2 आवर्स स्ट्यान्डिङ डिफिकल्ट होला भन्ने हाम्रो सोचाइ छ। सो उहाँहरूको लागि पनि एटलिस्ट एउटा सिटिङको व्यवस्था चाहिँ गरौँ कि भन्ने हिसाबले पनि हामीले त्यो सिट्सहरू चाहिँ बनाएको छौँ। उहाँहरूले कम्फर्टेबली बसेर सो इन्जोय गर्नु पाउनुहुन्छ। सो त्यो लिमिटेड सिट्स पनि गरेको छौँ, किनभने त्यहाँ फेरि अब टु क्राउडेड पार्न पनि सकिँदैन। सो हाम्रो सोचाइ चाहिँ भिआइपीप्रति त्यो छ, तर त्यो पनि अब फास्ट फिलिङ चाहिँ हुँदैछ, भिआइपी एकदम क्विक फिल हुँदैछ। अब तपाईँको टिकट सेल्स वाइज पनि कुरा गर्ने हो भने we have already cross तपाईँको 3000को मार्क। अनि तपाईँको I think हामी we are getting very close to तपाईँको हुन्छ नि हाम्रो प्रोजेक्सन अनुसार चाहिँ इभेन्टको डेसम्ममा हाम्रो सोल्ड आउट हुने नै, डोर सेल्स नहुने सम्भावना पनि हामीले देखिसकेको छौँ। तपाईँले अहिले नेपथ्यको पनि जति नेपाल टुर फलो गर्नुहुन्छ, सबै टुरमा तपाईँको इभेन्ट अगाडि नै सोल्ड आउट भएको छ, जतिवटा लोकेसन्समा नेपालमा भएको छ। सो हामीले त्यो यहाँ पनि फेरि रेप्लिकेट हुने चान्सेस चाहिँ देखिरहेको छौँ। सो त्यो केसमा तपाईँहरूले आफ्नो टिकट्सहरू चाहिँ छिटै बुक गर्नुहोस् भन्छु, किनभने लास्ट मिनटमा टिकट प्राइस बढ्ने चान्सेस पनि छ क्या। सो जब मार्केटमा इजिली अभाइलेबल छ, एउटा सर्टन प्राइसमा अभाइलेबल छ, त्यसलाई चाहिँ क्विकली ग्र्याब गरिहाल्नुहोस् भन्न चाहन्छु। अब एउटा एडिसनल कुरा चाहिँ के राख्न चाहन्छु भन्दाखेरि अहिले हामीले गोल्ड टिकट्सको लागि चाहिँ फर्स्ट 100 बाइजको लागि चाहिँ हामीले एउटा टिकटमा एउटा टी सर्ट फ्री गर्दैछौँ है। सो यो चाहिँ तपाईँको क्यास अन डेलिभरीलाई मात्रै अभाइलेबल छ। सो जुन हाम्रो फ्लायर्समा फोन नम्बर छ, त्यहाँ चाहिँ प्लिज फोन गर्नुहोस्। अनि तपाईँले एउटा गोल्ड टिकटसँग एउटा टी सर्ट चाहिँ फ्री पाउनुहुन्छ, यो हाम्रो इभेन्टको ब्रान्डिङ भएको। तपाईँले त्यही लगाएर हाम्रो इभेन्टमा आउँदा पनि भइहाल्छ। सिलगढीमा त अलिक गर्मी आउनु थालिसक्यो भन्छु म।
28मा एक दिनै तपाईँले गर्नुभएको रहेछ यो प्रोग्राम है। यदि क्रेज बढ्यो भने के यसलाई बढाउन सक्ने के सम्भावना छ तपाईँहरूकोबाट?
हजुर, अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि त्यो त डेफिनेटली एउटा हामीले हाम्रो साइडबाट मात्रै प्लानिङ गरेर नहुने कुरा हो है। तर चाहना चाहिँ अफकोर्स छ, चाहना चाहिँ अफकोर्स छ। सिलगढी भन्ने एउटा स्टार्टिङ पोइन्ट हो, तर चाहना चाहिँ डेफिनेटली नै यसरी नै हुन्छ नि, कहाँ कहाँ सकिन्छ तपाईँको हाम्रो आर्टिस्टहरूलाई लगेर जाने, अडियन्सलाई पनि त्यो एउटा हाई क्वालिटी इन्टरटेनमेन्ट चाहिँ कसरी दिन सकिन्छ भन्ने हाम्रो चाहना, कोसिस, प्रयास नै त्यही नै छ खास गरी भन्नुपर्दाखेरि चाहिँ।
यो सुन्नुहोस् न, कतिवटा लास्ट इयर पनि तिताउनु भएको छ नि सबिन राईको प्रोग्राममा एउटा त्यस्तो काण्ड भयो, कस्तो म्यानेजमेन्ट के कसरी छ त्यो अलिकति भनिदिनुहोस् न, किनभने एउटा जनतामा अलिक भयभीत पनि छ त्यो अलिकति त्यस्तो के।
हजुर, अब म त I would refrain from commenting on anything apart from this event. तर यो इभेन्टको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामीले यो इभेन्टको काम तपाईँको सुरु गरेको भनेको I think and of डिसेम्बरबाटै हो। सो तपाईँको लगभग अब हामी 2.5 मन्थ हुन आँट्यो यो इभेन्टको लागि हामी खटेको। अनि तपाईँहरूले पनि नोटिस गरिदिनुहुन्छ होला, म कहिले मिरिकबाट आइरहेको छु, कहिले सिलगढीबाट तपाईँहरूको अगाडि आइरहेको छु भनेपछि हाम्रो एकदमै जुन ब्याकग्राउन्ड प्रिपरेसन गर्नुपर्ने पार्ट छ, हामीले दिनरात एक पारेर गरिरहेछौँ खास गरी भन्नुपर्दाखेरि। अनि जुन वेमा हामीले प्रिपेयर गरेको छौँ, म चाहिँ तपाईँहरूलाई के भन्छु भने ढुक्क भएर आउनुहोस्, इभेन्टमा मजा गरेर जानुहोस्। तपाईँको नेपथ्य भनेको नेपालको one of the best artist आउँदै हुनुहुन्छ। सो त्यसमा तपाईँहरू बरु यसो आफ्नो साथीभाइहरूलाई चाहिँ अब प्लानिङ गर्न थाल्नुहोस् चाहिँ भन्छु म। मिलेर आउनुहोस्। इच रिजनमा कोही न कोही हुनुहुन्छ हाम्रो कोअर्डिनेटर। इच रिजनमा काहीँ न काहीँ हामीले टिकट छाडेको छौँ, अनलाइन पनि छ। सो मजाले ढुक्कै भएर आउनुहोस्। हाम्रो I think पास्टमा पनि साजनको इभेन्टमा पनि आउनु भएको छ भने तपाईँहरूलाई थाहा छ होला। We've already done one in Siliguri and Sikkim, so you already know हाम्रो इभेन्ट कस्तो हुन्छ है। सो प्लिज मजाले आउनुहोस् न, ढुक्क भएर आउनुहोस्, के छैन।
यो सिओडी, क्यास अन डेलिभरी एकदम इन्ट्रेस्टिङ लाग्यो है। अब यस्तो सोजहरूको लागि, टिकट्सहरूको लागि how does it actually work?
So हामीले हाम्रो फ्लायर्सहरूमा क्यास अन डेलिभरीको लागि चाहिँ फोन नम्बर छाडेको छौँ हामीले। सो त्यसमा तपाईँले कल गर्नुभयो भने हाम्रो जुन इन्चार्ज हुनुहुन्छ उहाँले कोअर्डिनेट गरेर तपाईँको लागि कुन लोकेसनबाट फोन आएको हो त्यहाँको एउटा रिस्पोन्सिबल मान्छेसँग त्यो कनेक्सन गरेर त्यो भइ नै हाल्छ तपाईँको। Like this is something we want to do for the audience. हाम्रो we are not charging anything extra for cash on delivery, so तपाईँहरूकै सहुलियतलाई हो भन्छु म चाहिँ।
हुन्छ, thank you.